ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 कार्तिक 20 गते मङ्गलबार, तदनुसार 5/11/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, ड्रामाको श्रेष्ठ ज्ञान केवल तिमी बच्चाहरूसँग छ। तिमीले जानेका छौ यो ड्रामा हुबहु दोहोरिन्छ। बाबा भन्दै हुनुहुन्छ, ड्रामाको श्रेष्ठ ज्ञान बच्चाहरूसँग मात्रै रहेको छ र यो बच्चाहरूले जानेको छ कि ड्रामा हुबहु दोहोरिन्छ र यो श्रेष्ठ ज्ञानहरू कसैलाई पनि छैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, प्रवृत्तिमा रहनेले बाबासँग कुन चाहिँ प्रश्न सोध्छन्? बाबाले उनीहरूलाई के सल्लाह दिनुहुन्छ? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, प्रवृत्तिमा रहनेले बाबासँग कुन चाहिँ प्रश्न सोध्छन्? बाबाले उनीहरूलाई के सल्लाह दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, कति बच्चाहरूले सोध्छन्, बाबा मैले धन्दा गरौँ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, धन्दा त गर, तर रोयल धन्दा गर। ब्राह्मण बच्चाहरूले मदिरा, सिगरेट, बिडी आदि फोहोरी धन्दा गर्नु हुँदैन, किनकि यी धन्दाबाट विकारको आकर्षण बढ्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, अहिले एउटा छ रुहानी बाबाको श्रीमत, अर्को छ रावणको आसुरी मत। बाबाको श्रीमतलाई आसुरी मत भनिँदैन, रावणलाई बाबा त भनिँदैन नि। त्यो हो रावणको आसुरी मत। अहिले तिमी बच्चाहरूलाई मिलिरहेको छ ईश्वरीय मत। कति रात दिनको फरक छ, बुद्धिमा आउँछ। ईश्वरीय मतबाट दैवी गुण धारण गर्दै आएका छौँ। यो कुरा केवल तिमी बच्चाहरूले नै बाबाद्वारा सुन्छौ, अरू कसैलाई पनि थाहा छैन। बाबा मिल्नुहुन्छ नै सम्पत्ति दिनको लागि। रावणबाट त सम्पत्ति अझ घट्दै जान्छ। ईश्वरीय मतले कहाँ पुर्याउँछ र आसुरी मतले कहाँ लैजान्छ, यो कुरा तिमीले नै जानेका छौ। आसुरी मत मिलेपछि मात्र तिमी तल गिर्दै आउँछौ। नयाँ दुनियाँमा अलिअलि झर्छौ। कसरी झरिन्छ, फेरि कसरी चढिन्छ, यो कुरा पनि तिमी बच्चाहरूले बुझेका छौ। अहिले तिमी बच्चाहरूलाई नै पुनः श्रेष्ठ बन्नको लागि श्रीमत मिलेको छ। तिमी यहाँ आएका हौ नै श्रेष्ठ बन्नको लागि। तिमीले जानेका छौ हामी पुनः श्रेष्ठ मत कसरी प्राप्त गर्छौँ। अनेक पटक तिमीले श्रेष्ठ मतबाट उच्च पद पाएका हौ, फेरि पुनर्जन्म लिँदै लिँदै तल झर्दै आएका हौ, फेरि एकै पटक चढ्छौ। नम्बरवार पुरुषार्थ अनुसार त हुन्छ नै। बाबाले सम्झाउनुहुन्छ, समय लाग्छ। पुरुषोत्तम सङ्गम युगको समय पनि पुरा एक्युरेट हुन्छ नि। ड्रामा धेरै एक्युरेट चल्छ। यो धेरै आश्चर्यजनक छ। बच्चाहरूको समझमा धेरै सहजै आउँछ। बाबालाई याद गर्नु छ र वर्षा लिनु छ, यति भए पुग्यो। पुरुषार्थ गर्दा कतिलाई कठिन पनि लाग्छ। यति उच्च भन्दा उच्च पद पाउनु कुनै सहज कहाँ हुन्छ र? बाबा भन्दै हुनुहुन्छ, यो सङ्गम युगमा नै हामीलाई श्रेष्ठ ज्ञान मिल्छ र बाबाको यो श्रेष्ठ ज्ञान र योगको शक्तिद्वारा नै फेरि हामीलाई यति उच्च पद मिल्छ। र बाबा भन्छ, यो पनि कुनै साधारण त होइन, मेहनत त धेरै गर्नुपर्छ, सहज छैन। बाबाको याद र वर्षा धेरै सहज छ, सेकेन्डको कुरा हो। फेरि पुरुषार्थ गर्न लाग्यो भने मायाको विघ्न पनि पर्छ। रावणमाथि विजय प्राप्त गर्नु छ। सारा सृष्टिमा यस रावणको राज्य छ। अहिले तिमीले बुझेका छौ, हामीले योगबलबाट हर कल्प रावणमाथि विजय प्राप्त गर्दै आएका हौँ, अहिले पनि प्राप्त गरिरहेका छौँ।
सिकाउनेवाला हुनुहुन्छ बेहदका बाबा। भक्ति मार्गमा पनि तिमीले बाबा बाबा भन्दै आएका हौ, तर पहिला बाबालाई चिन्दैनथ्यौ, आत्मालाई चिनेका थियौ। भन्ने गर्थ्यौ, चम्कन्छ भ्रिकुटीको बीचमा अजब सितारा। आत्मालाई चिनेर पनि बाबालाई चिन्दैनथ्यौ, कस्तो विचित्रको ड्रामा छ भन्ने पनि गर्थ्यौ। हे परमपिता परमात्मा याद गर्थ्यौ, तापनि जानेका थिएनौ। न आत्माको कर्तव्यलाई न परमात्माको कर्तव्यलाई पूरा जान्दथ्यौ। बाबाले नै स्वयं आएर सम्झाउनुहुन्छ। बाबा बाहेक कहिले कसैले रियलाइज गराउन सक्दैन। अरू कसैको पाठ नै होइन, गायन पनि छ। ईश्वरीय सम्प्रदाय, आसुरी सम्प्रदाय र दैवी सम्प्रदाय छ। धेरै सहज, तर यो कुरा याद राख, यसैमा मायाले विघ्न पार्छ, बोलाइदिन्छ। बाबा भन्नुहुन्छ, नम्बरवार पुरुषार्थ अनुसार याद गर्दै जाँदा जब ड्रामा अन्त्य हुन्छ, अर्थात् पुरानो दुनियाँको अन्त्य हुन्छ, तब नम्बरवार पुरुषार्थ अनुसार राजधानी स्थापना भइ नै हाल्छ। शास्त्रहरूबाट नै यी कुरा कसैले जान्न सक्दैन। गीता आदि त यिनले पनि धेरै पढेका हुन् नि। अहिले बाबा भन्नुहुन्छ यसको केही महत्त्व छैन, तर भक्तिमा कन्द्रस धेरै मिल्छ, त्यसैले छोड्दैन। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ सारा कुरो पुरुषार्थमा आधारित छ। काम धन्दा आदि पनि कसैको श्रेष्ठ हुन्छ, कसैको फोहोरी धन्दा हुन्छ। मदिरा, बीडी, सिगरेट आदि बेच्छन्। यी धन्दा त धेरै नराम्रा हुन्। मदिराले सबै विकारलाई आकर्षित गर्छ। कसैलाई शराबी बनाउनु यो धन्दा राम्रो होइन। बाबाले राय दिनुहुन्छ, युक्तिबाट यो धन्दा परिवर्तन गर, नत्र उच्च पद पाउन सक्दैन। बाबाले युक्ति दिनुहुन्छ भने बाबा चाहिँ यस्तो व्यापार गर्नाले, धन्दा गर्नाले उच्च पद पनि मिल्दैन। बाबाले सम्झाउनुहुन्छ, अविनाशी ज्ञान रत्नको धन्दा बाहेक यी सबै धन्दामा छ नोक्सान। गर्न त जोहारतको धन्दा गर्थे, तर फाइदा त भएन नि। लखपतिसम्म बने, यस धन्दाबाट के बन्छन्? बाबाले पत्रमा पनि सदैव लेख्नुहुन्थ्यो, पद्मा पदम भाग्यशाली। त्यो पनि 21 जन्मको लागि बन्छन्। तिमीले पनि जानेका छौ। बाबाले बिल्कुलै ठिक भन्नुहुन्छ। हामी नै यी देवी देवता थियौँ, फेरि चक्कर लगाउँदा लगाउँदा तल आएका छौँ। सृष्टिको आदि मध्य अन्त्यलाई पनि जानेका छौँ। ज्ञान त बाबाद्वारा नै प्राप्त भएको छ। फेरि दैवी गुण पनि धारण गर्नु छ, आफ्नो जाँच गर्नु छ। म भित्र कुनै आसुरी अवगुण त छैन। बाबा भन्दै हुनुहुन्छ, हरेकले आफूले आफूलाई नै चेक गर्नु छ कि म भित्र कुनै अवगुण त छैन। यो कुरा बाबाले पनि जान्नुहुन्छ। मैले यो शरीररूपी घर भाडामा दिएको छु। यो घर हो नि, यसमा आत्मा रहन्छ। बाबालाई धेरै नशा हुन्छ, भगवानलाई मैले घर भाडामा दिएको छु। ब्रह्मा बाबालाई पनि यो नशा हुन्छ, खुसी हुन्छ कि मैले स्वयं भगवानलाई आफ्नो शरीर भाडामा दिएको छु। ड्रामा योजना अनुसार अरू कुनै घर उहाँले लिनुहुन्न। कल्प कल्प यही घर नै लिनुपर्छ। यिनलाई त खुसी हुन्छ नि, तर फेरि हङ्गामा पनि कति मचियो। यी बाबाले हाँसो ठट्टामा कहिलेकाहीँ बाबालाई भन्छन्, बाबा हजुरको रथ बनेपछि मैले यति गाली खानुपर्छ। बाबा भन्नुहुन्छ, सबैभन्दा धेरै गाली मलाई गरेका छन्। ब्रह्मा बाबाले पनि भन्नुहुन्छ, मलाई धेरै गाली खानु पर्यो। फेरि शिव बाबाले पनि भन्नुहुन्छ, तिमीले भन्दा धेरै गाली त मैले खानु परेको छ। अब तिम्रो पालो हो।
ब्रह्मालाई कहिले गाली गरेका छैनन्। अहिले पालो आएको छ र दिएका छन् भने अवश्य बाबाबाट मद्दत पनि मिल्छ। फेरि पनि बाबा भन्नुहुन्छ, मलाई निरन्तर याद गर। यसमा तिमी बच्चाहरू ईदभन्दा पनि तीक्ष्ण हुन सक्छौ, किनकि यिनीमाथि त मामिला धेरै छन्। हुन त ड्रामा भनेर छोडिदिन्छन्, फेरि पनि केही असर अवश्य पर्छ। यो विचारले धेरै राम्रो सेवा गर्थ्यो, यो सङ्ग दोषमा आएर बिग्रियो, कति डिसर्भिस हुन्छ। यस्ता यस्ता काम गर्छन् जसबाट असर पर्छ। त्यति बेला यो बुझ्दैनथे, ड्रामा यस्तो पनि बनेको छ। यो कुरा फेरि पछि ख्याल आउँछ। यो त ड्रामामा निश्चित छ। मायाले अवस्थालाई बिगारिदिन्छ पनि डिसर्भिस हुन्छ। अबलाहरूमाथि कति अत्याचार हुन्छ। यहाँ त आफ्नो बच्चाहरूले पनि कति डिसर्भिस गर्छन्, उल्टो सुल्टो बोल्न थाल्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले के सुनाउनुहुन्छ। कुनै शास्त्र आदि त सुनाउनुहुन्न। अहिले हामी श्रीमत अनुसार कति श्रेष्ठ बन्छौँ, आसुरी मतबाट कति भ्रष्ट बनेका छौँ। समय लाग्छ नि। मायाको युद्ध चलिरहन्छ। अब तिम्रो विजय त अवश्य हुनु नै छ। यो तिमीले जानेका छौ। शान्तिधाम सुखधामको लागि हाम्रो विजय हुन्छ नै। कल्प पहिला हामी विजय प्राप्त गर्दै आएका हौँ। यस पुरुषोत्तम सङ्गम युगमा नै स्थापना र विनाश हुन्छ। यो सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। अवश्य पनि बाबाले हामीद्वारा स्थापना गराइरहनु भएको छ। फेरि हामीले नै राज्य गर्छौँ। बाबालाई धन्यवाद पनि दिँदैनौँ। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। बाबा भन्छ बाबालाई कति बच्चाहरूले धन्यवाद पनि दिइरहेको हुँदैन। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। म पनि यो ड्रामामा पाठधारी हुँ। ड्रामामा सबैको पाठ निश्चित छ। शिव बाबाको पनि पाठ छ, हाम्रो पनि पाठ छ। धन्यवाद दिने कुरा छैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई श्रीमत दिएर मार्ग बताउँछु, अरू कसैले बताउन सक्दैन। जो आए पनि भन, सतो प्रधान नयाँ दुनियाँ स्वर्ग थियो नि। यस पुरानो दुनियाँलाई तमो प्रधान भनिन्छ। फेरि सतो प्रधान बन्नको लागि दैवी गुण धारण गर्नु छ, बाबालाई याद गर्नु छ। मन्त्र नै छ मन्मना भव मध्याजी भव। ठिक छ, यो पनि बताउँछु म सुप्रिम गुरु हुँ। तिमी बच्चाहरूले अहिले यादको यात्राबाट सारा सृष्टिलाई सद्गतिमा पुर्याउँछौ। जगत गुरु एक शिव बाबा हुनुहुन्छ, जसले तिमीलाई पनि श्रीमत दिनुहुन्छ। तिमीहरूलाई थाहा छ, हर 5000 वर्षपछि हामीलाई यो श्रीमत मिलेको छ। चक्र घुमिरहन्छ। आज पुरानो दुनियाँ छ, भोलि नयाँ दुनियाँ हुन्छ। यो चक्रलाई बुझ्न पनि धेरै सहज छ, तर यो याद रहेमा जसलाई पनि सम्झाउन सक्छ, यो पनि बिर्सिन्छन्। बाबा भन्छ ज्ञान त सहज छ, तर याद रहेमा नि अरूलाई सम्झाउन सकिन्छ। तर बच्चाहरूले त बिर्सिरहेको हुन्छ। कोही गिरे भने फेरि ज्ञान आदि सबै समाप्त हुन्छ। कला काया मायाले लिन्छ, सबै कला निकालेर कला रहित बनाइदिन्छ। विकारमा यसरी फस्छन्, कुरै नसोध। अहिले तिमीलाई सारा चक्र याद छ। तिमी जन्म जन्मान्तर वेश्यालयमा रहेका छौ, हजारौं पाप गर्दै आएका छौ। सबैका अगाडि भन्ने गर्छौ, हामी जन्म जन्मका पापी हौं। हामी नै पहिला पुण्य आत्मा थियौं, फेरि पाप आत्मा बन्यौं, अब फेरि पुण्य आत्मा बन्छौं। यो ज्ञान तिमी बच्चाहरूलाई मिलिरहेको छ। फेरि तिमीले अरूलाई ज्ञान दिनु आफू समान बनाउँछौ।
गृहस्थ व्यवहारमा रहँदा फरक त पर्छ नि। उनीहरूले त्यति सम्झाउन सक्दैनन् जति तिमीहरूले, तर सबैले त छोड्न सक्दैनन्। बाबा स्वयं भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान बन्नु छ। सबैले घर छोडेर आउने हो भने सबै बस्छन् कहाँ? हुन्छ, सबैले घर छोड्न पनि सम्भव छैन। सबै छोडेर आयो भने फेरि बस्ने कहाँ? त्यसैले बाबा भन्नुहुन्छ, घर परिवार गृहस्थलाई नै कमल फूल समान बनाउनु छ। बाबा ज्ञानका सागर हुनुहुन्छ। उहाँले कुनै पनि शास्त्र आदि पढ्नुहुन्न। यिनले शास्त्र आदि पढेका थिए, मेरा लागि त भन्छन् गड फादर ज्ञानका सागर हुनुहुन्छ। मनुष्यले यो पनि जानेका छैनन् बाबामा के ज्ञान छ। अहिले तिमीलाई सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। तिमीलाई थाहा छ, यी भक्ति मार्गका शास्त्र पनि अनादि छन्। भक्ति मार्गमा यी शास्त्रहरू पनि अवश्य निस्कन्छन्। भन्छन् पहाड भत्किएपछि फेरि बन्छ कसरी? तर यो त ड्रामा हो नि। शास्त्र आदि सबै कुरा समाप्त हुन्छ, फेरि आफ्नो समयमा त्यस्तै बन्छन्। हामीले सबैभन्दा पहिला शिवको पूजा गर्थ्यौँ, यो पनि शास्त्रमा छ नि। शिवको भक्ति कसरी गरिन्छ, कति श्लोक आदि गाउँछन्, तिमीले केवल याद गर्छौ। शिव बाबा ज्ञानका सागर हुनुहुन्छ। उहाँले अहिले हामीलाई ज्ञान दिइरहनु भएको छ। बाबाले तिमीलाई सम्झाउनु भएको छ यो सृष्टि चक्र कसरी घुम्छ। शास्त्रमा यति लम्बा चौडा गफ लगाइदिएका छन् जुन कहिले स्मृतिमा आउन पनि सक्दैन। त्यसैले बच्चाहरूको भित्र कति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूको मनमा भित्र कति खुसी हुनुपर्छ कि स्वयं भगवानले पढाउँदै हुनुहुन्छ, स्वयं बाबाले पढाउँदै हुनुहुन्छ। धेरै खुसी रहनुपर्छ। गायन पनि गरिन्छ, Student life is the best. भगवान उवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। अरू कुनै शास्त्रमा यो कुरा छँदै छैन। सबैभन्दा उच्च प्राप्ति हो यो। वास्तवमा गुरु त एउटै हुनुहुन्छ जसले सबैको सद्गति गर्नुहुन्छ। भन्न त स्थापना गर्नेलाई पनि गुरु भन्न सकिन्छ, तर गुरु उहाँ हुनुहुन्छ जसले सद्गति दिनुहुन्छ। यहाँका गुरुले त आफ्नो पछि पनि सबैलाई पाठमा ल्याउँछन्, फर्काएर लैजानको लागि मार्ग बताउँदैन। बरियात त शिवको नै भनेर गायन गरिन्छ, अरू कुनै गुरुको होइन। मनुष्यले फेरि शिव र शङ्करलाई मिसाइदिएका छन्। कहाँ उनी सूक्ष्म वतनवासी, कहाँ उहाँ मूल वतनवासी, दुवै एउटै कसरी हुन सक्नुहुन्छ? यो कुरा भक्ति मार्गमा लेखिदिएका छन्। ब्रह्मा विष्णु शङ्कर तीन बच्चा हुन् नि। ब्रह्माका बारेमा पनि तिमीले सम्झाउन सक्छौ। यिनलाई गोदमा लिएको छ, त्यसैले यिनी शिव बाबाका बच्चा भए नि। सर्वोच्च हुनुहुन्छ बाबा। बाँकी यो हो उहाँको रचना। यी कति बुझ्नुपर्ने कुरा छन्। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, अविनाशी ज्ञान रत्नहरूको धन्दा गरेर 21 जन्मको लागि पद्मा पदम भाग्यशाली बन्नु छ। आफ्नो जाँच गर्नु छ।
म भित्र कुनै आसुरी अवगुण त छैन, मैले यस्तो कुनै धन्दा त गर्दिन जसबाट विकारको उत्पत्ति हुन्छ। भाव भन्दै हुनुहुन्छ, अविनाशी ज्ञानरत्नको धन्दा गरेर 21 जन्मको लागि पद्मा पदम भाग्यशाली बन्नु छ र सदैव आफूलाई चेक गर्नु छ कि म भित्र कुनै अवगुण त छैन, कमजोरी त छैन। यो आफूलाई सधैँ नै सावधानीको साथमा जाँच गर्नु छ। र बाबा भन्दै हुनुहुन्छ, यस्तो आफूमा सदैव ख्याल चलिरहोस्, मैले यस्तो कुनै धन्दा त गर्दिनँ जसबाट विकारको पैदा हुन्छ। या आफूले सधैँ नै आफूलाई चेक गरिरहनुहोस्। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, यादको यात्रामा रहेर सारा सृष्टिलाई सद्गतिमा पुर्याउनु छ। एक सद्गुरु बाबाको श्रीमतमा चलेर आफू समान बनाउने सेवा गर्नु छ। ध्यान रहोस्, मायाले कुनै पनि बेला कलारहित नबनाओस्। बाबा भन्दै हुनुहुन्छ, यादको यात्रामा रहेर सारा सृष्टिलाई नै सद्गतिमा पुर्याउनु छ, किनकि सबै बाबाका सहयोगी राइट ह्यान्ड हैन। यादको योगको सेवाको बलद्वारा, यादको बलद्वारा सारा सृष्टिलाई नै सद्गतिमा पुर्याउनु छ। सधैँ नै एक सद्गुरु बाबाको श्रीमतमा चलेर सबैलाई बाबा समान बनाउने सेवा गर्नु छ र सधैँ नै बाबा चाहिँ यो ध्यान रहोस्, मायाले कुनै पनि बेला आफूलाई कलारहित नबनाओस्, आफूमा नफसाओस् हैन। सधैँ नै आफूले आफूलाई सावधानी राख्नु छ कि सधैँ नै मेरो हात र साथ बाबाको श्रीमत प्रमाण नै चलिरहोस्। बाबा सबैलाई वरदान दिँदै हुनुहुन्छ, कुभलोमा पनि भलाइ अनुभव गर्ने निश्चय बुद्धि बेफिकर बादशाह भव। बाबा वरदान दिनुहुन्छ, कुभलोमा पनि भलाइ अनुभव गर्ने निश्चय बुद्धि बेफिकर बादशाह भव। विस्तारमा भाव भन्नुहुन्छ, सधैँ यो स्लोगन याद रहोस्, जे भयो राम्रो भयो, राम्रो भइरहेको छ र राम्रो हुनु छ। कुभलोलाई कुभलोको रूपमा नहेर, कुभलोमा पनि भलाइको अनुभव गर। कुभलोबाट पनि आफ्नो पाठ पढ। कुनै पनि कुरा आएमा के होला यो सङ्कल्प नआओस्, तत्काल आउनुपर्छ, राम्रो हुन्छ, बित्यो राम्रो भयो। जहाँ राम्रो छ त्यहाँ सदा बेफिकर बादशाह अनुभव हुन्छ। निश्चय बुद्धिको अर्थ नै हो बेफिकर बादशाह। स्लोगनमा भाव भन्दै हुनुहुन्छ, जसले स्वयंलाई वा अरूलाई रिगार्ड गर्छ उसको रिगार्ड सदा ठिक रहन्छ। स्लोगनमा भाव भन्नुहुन्छ, जसले स्वयंलाई वा अरूलाई रिगार्ड गर्छ उसको रेकर्ड सदा ठिक रहन्छ। ओम शान्ति।